मिडिया हबद्वारा प्रस्तुत।
घुस पुराण, घुस पुराण।
तै चुप, मै चुप।
भन्ने बेला नयाँ नेपाल नयाँ नेपाल भन्छन् के अरे, सुत्ने अनुहार त पुरानै हुँदो रहेछ नि त नि। होइन, सहरमा जहाँ गए पनि सुत्ने औषधि छ नि क्या हो, जो पनि सुतेको देख्छु के अरे। ओ दाइ, ओ दाइ,
को त्रिशुल बाबा?
त्रिशुल बाबा होइन, दशरथ बाबा। तिमी को? पाले?
पाले होइन, म भाले।
भाले? मैले तिमीलाई कहिले पोथी भने के अरे?
तर म त भन्छु तिमी पोथी नै हौ।
खबरदार, यसरी अर्काको लिङ्ग परिवर्तन गर्न पाइँदैन के अरे।
हेर, कुनै पनि सेवाग्राही यो अफिसमा आउँदाखेरि ऊ त्यो गेटबाट छिर्न साथ उसको लिङ्ग आफसे आफ परिवर्तन हुन्छ।
होइन, कसरी?
अब भन्नु नहुने नभनी पनि नहुने। अब तिमी जस्ता मान्छे यो अफिसमा आएपछि यहाँका कर्मचारी दङ्ग पर्दै भन्छन्, उह फुल दिने कुखुरी आयो भनेर। अब भएन त परिवर्तन लिङ्ग।
तर म यहाँ फुल पार्न पनि आएको होइन के अरे, ओथरा बस्न पनि आएको होइन।
पर्दैन, ओथारा बसिरहनु पर्दैन। यहाँ कृत्रिम गर्भाधान गर्ने तरिका पनि आउँछ, तर तिमीले अन्डा दिए पुग्छ। अब तिमी नै डिसिजन गर, तिमी हरियो हात्तीको अन्डा दिन्छौ कि जङ्गली बाघको अन्डा दिन्छौ?
म तिमीलाई भँगेराको अन्डा पनि दिन्न ल।
जाऊ जाऊ, भित्र आगोको भुङ्ग्रोमा परेपछि आउने बाटो त यही हो नि, त्यसपछि देखाइदिन्छु म तिमीलाई।
ओ मिस्टर,
ए बा, तपाईँले मलाई चिन्नुहुन्छ?
बस्नुहोस् बस्नुहोस्। अब चिनजान त भइहाल्छ नि। लिनुहोस्, यो उन डल्ला पार्दै गर्नुहोस्।
तर यो त आमाले गर्ने काम हो त नि, यस्ता काम त म घरमा छुँदै छुन्न के अरे।
के रे, कामको कारण देखाएर आइमाईलाई हेप्न खोज्नु भएको तपाईँले? आइमाई र पुरुष मिलेर के भन्छ थाहा छ तपाईँलाई?
उन भन्छ, मेरो मतलब रस भन्छ के अरे।
के हो तपाईँको नाम?
दशरथ डाङ्गी।
ल हेर्नुहोस्, अब हाम्रो परिचय भइहाल्यो। ल लिनुहोस्, यो उन राम्रोसँग हात चलाएर डल्ला पार्नुहोस्।
म्याडम, एउटा कुरा सोध्नु थियो के अरे।
पर्ख पर्ख, हतार नगर। मसँग यस्तो डल्ला पार्ने उन अरू पनि प्रशस्तै छ, बिस्तारै सोधे हुन्छ।
तर म यहाँ उन डल्लो पार्न आएको होइन के अरे।
मलाई थाहा छ, कुनै पनि मान्छे आमाको कोखबाट जन्मिँदै उन डल्ला पार्न जन्मेका हुँदैनन्। यो त बस सबै समय र परिस्थितिले गराउने कुरा हो।
तर म त विदेशमा काम गर्न जान लागि तालिम लिन आऊँ क्या अरे।
ल अघि नै भन्नु पर्दैन? उहाँ भित्र कोठामा यादवजी हुनुहुन्छ, यादवजीलाई गएर भेट्नुहोस्।
हस्,
अनि सुन्नुहोस्, भित्र कोठाको काम सकाएपछि फेरि यहीँ आउनु होला, यो मेरो काम पनि सकाएर जानु होला है।
सिद्ध्याउनै पऱ्यो क्या अरे, नत्र तपाईँहरूले मलाई सिद्ध्याउनुहुन्छ के अरे।
के रे?
के पनि होइन।
हेलो गाड्दै, त्यो पिउनलाई भित्र पठाइदिनुहोस् न, कस्तो चिया खानु मन लाग्यो। हँ ला, अब कसले चिया पकाएर खुवाउँछ? हेर, कसले खाजा बनाएर खुवाउँछ अब हामीलाई? ए हे भगवान्, त्यसलाई पनि अहिले नै बिदामा घर जानुपर्ने।
ल कमलाजी, आज चाहिँ मजाले मासु चिउरा खानुपर्छ, बुझ्नुभयो? यी गजबको रातो भाले ह्याकुलै ह्याकुलो भएको काटेर ल्याएको छु मैले।
खुब खानुभयो मासु चिउरा। अब पिउन त उहाँ बिदामा घर गएको छ अरे, के गर्नु अब? अब यी भर्खर नेल पलिस लगाएको छु, नबिग्रिने भइदिया भए आफै पकाएर खुवाउँथे।
अरे शिव, यो मासु खान पाइनँ भने त म त मर्छु नि। कमलाजी, यो मासु कहाँ चाहिँ खान मिल्दैन?
छि, कस्तो कुरा गर्नुभएको तपाईँले? मासु पनि कोही काँचो खान्छन्?
छि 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 छि, होइन क्यारे, होइन क्यारे, अफिसमा थुकेर।
ए, मैले अफिसमा थुकेको छैन।
यो काठमाडौँको फोहोरको डङ्गुर देखेर मैले सहनै नसकेर थुकेको कुरो बुझ्नुभयो? अब यसरी कसरी देश चल्छ लु भन्नुहोस् त।
देश होइन के अरे, आफू कसरी सकिन्छ भन्नुहोस् न।
ए के भने के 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 भन्नुभयो तपाईँ?
के पनि होइन, त्यो भिसा पाएर विदेशमा काम गर्न जान्छन् नि, अब तिनलाई यहाँ चाहिँ ट्रेनिङ दिन्छ भन्ने कुरा सुनेको थिएँ के अरे, अब त्यही सिलसिलामा आइछु।
ए तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। भिसा पायो भन्दैमा गमक्क परेर फुलिहाल्नुपर्ने कुनै बात छैन हो। तालिम नलिकन विदेश गयो भने अब भनेको जस्तो काम पाउँदैन, ए औँलामा थुक लगाएर गर्ने दाम पनि पाउँदैन, बुझ्यो?
ए त्यसै भएर म्यान पावरलाई पावर दिने केन्द्र खोल्नु भएछ।
ठिक, हामी तपाईँलाई पावर दिन्छौँ, तपाईँ आफ्नो खल्तीको टावर दिनुहोस्।
मतलब कति खर्च लाग्छ के अरे?
ए खर्च के, अब तपाईँहरू विदेशमा गएर डलर कमाउने मान्छेलाई अब पैसाको के पिर, ल्याउनुहोस् न 15,000 रुपियाँ।
ए बा, 15,000। तर पत्रिकामा त 10,000मा काम तमाम भनेर लेखेको छ होइन र?
ए लाग्न त 10,000 लाग्ने हो, तर यहाँ त हजारौँ मान्छेले फर्म भरेका छन्। अब पर्खिने हो भने 5 वर्ष जति लाग्छ। अब लु भन्नु, अब 5 वर्ष पर्खिने हो कि 5,000 रुपियाँमा काम सल्टाउने हो?
5,000 त अलिक महँगो भयो के अरे। अब भिसा लिँदैमा माथिल्लो खेत सुहा भयो।
खेत सुहा भएर त के भयो त? अब विदेशी पैसा हातमा लिँदाखेरि कति मजा आउँछ, आउँछ कि आउँदैन? अनि तर मान्छे तिमी मलाई बहुत सोझो जस्तो लाग्यो। तिम्रो काम म गरिदिइहाल्छु, तिम्रो पैसा म घटाइदिइहाल्छु।
घटाउने कति घटाउने हो के अरे?
कति घटाउने हो? त्यो घटाउँदाखेरि म तिम्रो पैसा 4,979 रुपियाँ 79 पैसा तिमी मलाई देऊ, अब बाँकीको चाहिँ मैले सब घटाइदिएँ।
के भनेको थियो, एक पैसा मात्रै घटाएको?
एक पैसा, एक पैसा भनेर के खेलठेटा गर्छौ तिमी? ल, ए तिम्रो पकेटमा एक पैसा छ भने मलाई देखाउ त।
अब कहाँबाट ल्याऊँ के अरे, छैन त नि।
अनि
अनि ल अब ठिकै छ ल। अब यो 10,000 दस्तुर सरहरूको के अरे, अब यो चाहिँ सरले भने बमोजिम 5,000 दिन्छु।
अब तर त अब फर्काउनलाई त पैसा मसँग पनि छैन।
त्यो एक पैसा सर नै राख्नुहोस् के अरे, बरु म कहिलेदेखि आऊँ?
ल ल, अब यति काम भइसकेपछि त भोलिदेखि आउनुहोस् न तपाईँ।
भन्न नहुने, नभने पनि नहुने। हेर्नुहोस्, आफ्नो काम त गाड बस्नु हो। यो चिया पकाउने, खाना पकाउने म गर्न सक्दिनँ। अब आफ्नै स्वास्नी सुत्केरी हुँदा त होटलबाट खाना मगाएर खाने मान्छे म सर।
आइडिया, बरु आज हामी सबैजना होटलबाट खाजा मगाएर खाउँ न।
त्यो त ठिक छ म्याडम, तर खाना मगाउन जाने को? अब आफ्नो काम सुरक्षा गर्ने दायाँ बायाँ गर्न मिल्दैन, भन्नु नहुने, नभने पनि नहुने। यो चाहिँ मेरो अधिकारभन्दा बाहिरको कुरा भएछ।
हेर्नुहोस्, मगाउने कुरा छाडिदिउँ, अब यो चिकनलाई काटेर पकाउने समस्या पो ठुलो कुरो भयो त यहाँ।
अब कस्तो समस्या हो के अरे?
फेरि यो हलुवामा बालुवा, को हो यो मान्छे, को हो?
ए उहाँ तालिम लिन आउनुभएको नयाँ मुर्गा माने मान्छे।
आइडिया।
कस्तो आइडिया!
ल ल ल,
आहा, कस्तो मिलाएर मासु काटेको होइन? पहिला तिमी बगरे थियो कि क्या हो?
मुख सम्हालेर बोल्नुहोस् के अरे। गाउँमा त म कहाँ जस्तो परेर हिँड्ने मान्छे हो, यस्ता काम साम गरेन के अरे।
ल ल ल, यो मान्छे त त्यसै रिसाउँछ बा। विदेश जानलाई सबै कुरामा पोख्त भएर जानुपर्छ, त्यो राम्रो हो भनेर भन्न खोजे हो।
भन्न नहुने, नभने पनि नहुने। मान्छेहरू सिप नसिकी विदेश जान्छन् र पो दुःख पाउँछन् त।
तर म त विदेशमा त अब चाहिँ त्यो सिकर्मीको काम सिक्न पो जान लागेको के अरे, तालिम आएको, मासु काट्न आएको के अरे।
ल मासु नकाट्ने, नकाटे के गर्ने? तेल हाल्नु पर्यो, पकाउनु पर्यो, मरमसला हाल्नु पर्यो। नकाटेर हुन्छ? काटेर त पकाउनु पर्छ नि।
अनि पकाउन अगाडि स्टोभ बाल्नु पर्यो, अनि स्टोभ बालेपछि भाँडा तताउनु पर्यो, अनि त्यसपछि पकाएर सबैलाई खुवाउनु पर्यो, थाहा छैन?
अनि खुवाएर मात्रै हुन्छ मार्छ, खाइसकेपछि जुठो भाँडा कसले माझ्छ?
त्यो पनि हो।
जुठो भाँडा पनि माझ्नु पऱ्यो कि कसो म्याडम?
हो त नि।
त्यस्ता काम चाहिँ गरेन के अरे। त्यो जुठो भाँडा त हामी घरमा पनि माझ्दैनौँ के अरे।
ए दशरथ, घरमा नगरेको काम त गएर विदेशमा कुरा गर्ने हो, खोइ कुरा बुझेको यार।
हेर हेर, यी लोग्ने मान्छेहरूको जातै नहुने। आइमाई मान्छेलाई मात्र जताउन पाए पुगिहाल्यो। खबरदार, तर अब यस्तो हुँदैन। अब नयाँ नेपालमा लोग्ने मान्छेहरू जोतिन्छन्, आइमाई मान्छेको गालामा पाउडर क्रिम पोतिन्छ, बुझ्यौ?
तर मेरो तालिम त भोलिदेखि सुरु हुन्छ भने होइन?
भोलिको काम आज, आजको काम अहिले भन्ने उखान सुनेको छैन?
त्यो त सुनेको छैन त नि।
अब अहिले सुन्यो? ल अब फटाफट काट्ने ल।
वीर गोर्खालीको छोरोले लडाइँमा मात्रै होइन अफिसमा पनि मासु काटेर देखाउन सक्छ भन्ने कुरा प्रमाणित गर्न सक्छौ होइन दशरथ?
सक्छु।
त्यही त, वीर गोर्खालीको छोरा हो नि तिमी।
ल
ल्याऊ झ्याप झ्याप मासु काटेर स्वाट स्वाट पकाउ त, बग्राइसक्यो यहाँ। ल ल्याऊ ल ल्याऊ, सक्छ दशरथले।
ल ल ल दशरथ, दियो दियो दियो, ल ल ल,
ल दियो ल
ल
हो ल।
हो
यस्ता जावा मासु त कति काटियो कति काटियो।
हो त, त्यसै बगरे भने हो।
होइन होइन,
ए होइन
ए
वीर गोर्खालीको छोरो काटौँ
होइन होइन होइन, वीर गोर्खालीको छोरा।
कस्तो रिसाउँछ रिसाउँछ।
10,000 रे? 10,000 नै त सक्दैन होला हजुर म। यसो 8,000 जतिले हुने भए खोजेर भए पनि ल्याउँथेँ हजुर।
के गर्ने, 8000 भन्नु छ नि त उहाँ। के गर्नु
ए तपाईँ आफ्नै मान्छे भएर हामी काम गरिदिँदैछौँ, जानुहोस् 8000 लिएर आउनुहोस्, तपाईँको काम भइहाल्छ, जानुहोस्।
त्यही त। ल 8000 रुपियाँ ल्याउने, 3 दिनपछि आउने, यहाँ ट्रेनिङ सुरु हुन्छ, ट्रेनिङ लिने, विदेश जाने, पैसा कमाउने।
है?
हुन्छ नि त सर, 8,000 म खोजेर ल्याउँछु, तर उड्न चाहिँ पाउनुपर्छ है सर। म
ए तेरिका, तपाईँलाई त हामी हवाईजहाजमा पखेटामा बाँधेर फेरि उडाउँछौँ। ल हामीले उडाउँछौँ भनेपछि उडाउँछौँ उडाउँछौँ होइन?
नि ल
सर फेरि म उड्न पाइनँ भने त मेरो जेठो सबै लिलाम हुन्छ नि सर।
ए भाइ, हामीमाथि विश्वास छ कि छैन तपाईँलाई?
विश्वास नभए त यहाँ आउने नै थिएन नि सर।
त बस जानुहोस्, लिएर आउनुहोस् पैसा, जानुहोस्।
जाने पैसा लिएर आउने फेरि।
हवस् त सर, म अहिले
ल
ल
जान्छु है त।
ल नमस्कार, ल
ल जानु।
ल ल, पैसा लिएर तुरुन्त आउने नि फेरि, यहाँ त सिट खाली हुँदैन।
जानुहोस्।
खोइ त्यो दशरथले चिया ल्याएन।
अब ल्याउँछ यार, उनको पनि चिन्ताको बातै छैन, ऊ ल्याइहाल्छ हेर्नु नि। ऊ आइगयो।
दशरथ, ए दशरथ चिया ल्यायो?
ओ दशरथजी, ओहो
आयो च्यायो।
ल धन्यवाद।
ल ठिक छ है, धन्यवाद। ल
ल
ल।
होइन, क्यार्न खोजा हो, क्यार्न खोजा हो। मलाई तालिम कहिलेदेखि दिने हो?
होइन, तिम्रो तालिम त हिजैदेखि सुरु भइसक्यो नि।
त्यही त, बाथरुम सफा गर्यो।
त्यो चाहिँ काम गर्दैन के अरे?
ए भाइ दशरथ, विदेशमा गएर पैसा कमाउने उपाय नै यही हो। यता फ्लास गर्छौ खरर, उता पैसा झर्छ सरर।
भन्न नआउने नभने पनि हुँदैन। खै मलाई चिया खुवाउनु पर्दैन? यस्ता नाथे कुरा पनि मैले सम्झाइरहनु पर्छ। चिया खान नपाएर हाई आएर निद्रा लागिसक्यो मान्छेहरू।
के भन्न खोज्या हौ? के भन्न खोज्या तिमीले? हँ, तिम्रो नोकर हो चिया बनाएर ल्याउला? हँ, खन खन्ती पैसा तिम्रो तालिम नआएछु क्या रे, बुझ्यौ?
त्यही पैसा तिर्या भएर त नोकर भन्न मिलेन नि। हामीले तिमीलाई पैसा दिने हो भने त नोकर नै भनिहाल्थ्यौँ नि।
त्यही त, हेर A to Z training पाउने त तिमी भाग्यमानी तथा पहिलो सदस्य हौ यहाँको।
अन्त
कि कसो विष्टजी, तिमीले त आफूले आफूलाई त पुरा गर्व गर्नुपर्छ, गर्व।
हो त,
जा जा एक कप मिठो चिया बनाएर मलाई खुवाऊ, तिम्रो गौरव गाथा पढेर सगरमाथा भन्दा पनि अग्लो भएर चुलिन्छ।
हस्,
ए दशरथ, पख पख पख, सुन न, यो मैले घरबाट अलिकति मैलो लुगा लिएर आएको थिएँ कि, यो पनि धोएर सुकाइदेऊ न है। लौ न, बाहिर सुकाइदेऊ है।
विदेशमा जानको लागि यस्तो काम पनि गर्नुपर्छ।
अरे लौ, यो मान्छे त हिजोको आजै परिपक्व भइसकेछ। ल हेर, यो मान्छेको चाहिँ भविष्य उज्जवल देखेँ है मैले। ल ठिक छ, अब यो लुगामा राम्रोसँग साबुन लगाएर मजाले हातले मिची मिची धोएर बाहिर सुकाइदेऊ है। ल जाऊ।
ल ठिकै छ। अब यस्तो काम त मेरा बाबुबाजे पनि गरेका थिएनन् के अरे। अब विदेश जानुपर्ने भएपछि गर्नै पर्यो। यो धोएर आइहाल्छु के अरे।
ल ल ल, धुने भयो
के गर्नु हेर्नुहोस् न, आफ्नो पनि घरमा श्रीमतीले वासिङ मेसिन बिग्रेको छ भनेर बिहानै भन्दै थियो है। भोलि त कपडा म पनि ल्याउँछु यिनै।
ल्याउनुहोस् ल्याउनुहोस्।
ए कमलाजी, पिउन नआउन्जेलसम्म यसलाई यतै राख्नु पर्ला कि?
मान्ला र सर?
ल ल ल, नमानी त कुरै छैन नि, यहाँ त तालिमको कुरो छ, तालिमको।
हेर्दा राम्रो माछा पुछ्रे गिरी औलो, माछा पुछ्रे भन्नु मात्रै धौला गिरी औलो। हेर्दा राम्रो माछा के?
दशरथ के भैरव सर के
हजुर, नदेखेर के?
फेरि के?
हट्टे नदेखेर के?
उफ, हे मूर्ख दशरथ, तिमी कहाँ जान्ला?
म विदेश जान लाग्यो नि त,
अनि विदेश जान मान्छेले यो के गरे?
लुगा धोउ के अरे?
लुगा यसरी धोइन्छ विदेशमा?
अब हाम्रो गाउँमा त्यसरी धुन्छ के अरे?
गाउँ र विदेश फरक छ के दशरथ, तिमीलाई कति सम्झाउनु भन त।
अनि त्यहाँ विदेशमा कसरी धुन्छन् के अरे?
ल विदेशमा लुगा यसरी धुँदैनन्, विदेशमा लुगामा साबुन च्याप्प राखेर यसरी स्वाट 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 घुमाउने हो। ल घुमाउ त।
यसरी साबुन राख्ने अनि यसरी घुमाउने के अरे?
हो यसरी घुमाउने हो।
आमा यो अब यो साबुन लगाउनु कि सेल पकाउनु के अरे?
होइन साबुनै हो कि विदेशीहरू एकदम नरम हुन्छन् हो छैन, अनि तिनीहरूको लुगा नि नरम हुन्छ। नरम लुगालाई तिमीले पिचरोटा घोटे जस्तो घोटेर हुन्छ, नरमसँग सट्ट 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 घुमाउ त।
ल यसरी यसरी यसरी, ए ल यसरी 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 होइन त।
ल अझ एकचोटि लाउ त, अझ एकचोटि लाउ त।
अब यसरी लुगा धोएपछि अब विदेश जान पाइन्छ के अरे?
आमै कन्फर्म म पठाइदिन्छु बरु यो होइन कि कमलाजीको होइन, मेरो चाहिँ धौ न, मेरो चाहिँ फटाफट। ल त ल मेरो चाहिँ झिकेर धौ त, म तिमीलाई टटुक्क पारेर चाँडै मिलाइदिन्छु कि, राम्रो अङ्क दिन्छु ट्रेनिङको।
ल ठिक छ, यो धुन के अरे? मलाई अघिदेखि रिस उठेको छ के अरे।
ल मेरो चाहिँ निकाल त।
त्यसो भए सरको लुगा पनि ल्याइदिनुहोस् के अरे है। म
ऊ यहाँ मुनि एउटा छ, ऊ त्यहाँ मुनि पाइन्ट छ, सुन न त्यो एकछिनमा धुनु, एउटा कप एउटा माध्यम न, ट्रेनिङै त हो नि, खैरेहरूले कफी खाने कप हो क्या यो।
ल ल यो साबुनले धोयो के अरे?
विदेशमा यसले होइन के कप धुने, यो त लुगा धुने साबुन हो। हो मस्क मस्कमा माझ त।
अनि के गर्न खोज्यो हो तपाईँहरूले? हँ, अब हुँदा हुँदा त पिउनु पनि बस्नु पऱ्यो के अरे? होइन अझ कति दिन हो?
जति दिनसम्म पिउन आउँदैन त्यति दिन मात्रै।
के गर्न के भन्नु खोज्नु भएको?
तेरिका मतलब नि तपाईँलाई हामी शिरदेखि पाउसम्म पोख्त बनाएर मात्रै छाड्छौँ भने होइन त विष्टजी?
त्यही त।
अनि खोइ त के तपाईँहरूले मलाई कार्पेन्टरको तालिम दिन्छु भनेर खोइ त सिकाएको के अरे?
के को चिन्ता गर्छौ? मैले तिमीलाई कार्पेन्टरको ट्रेनिङ दिनको लागि के ल्याइदिएको छु, हेर त। यी
तर कार्पेन्टरको तालिमको लागि त काठ पो चाहिन्छ के अरे?
हेर हेर मूर्ख, अब यो काठै त हो नि। ल हेर त, यो काठ होइन?
यो त काठ हो के अरे?
ल ल समात।
ओ अब यसरी यो कुचोमा हात च्याप्प परेपछि दायाँ बायाँ केही पनि सोच्नु हुँदैन के दशरथजी? सोच्नुहोस्, अगाडि फोहोरै फोहोरको भयङ्कर ठुल्ठुलो डङ्गुर छ, हो त्यो फोहोरको डङ्गुरलाई मैले सफा गर्नुपर्छ। अनुभव गर्नुहोस् त,
गरेँ, अनुभव गरेँ।
गर्नुभयो?
अनि
अनि के अब अनि खुइ खुइ सफा गर्न थाल्ने नि। ल सुरु गरौँ।
तर यो त कार्पेन्टर होइन के अरे, यो त बढाउने काम भयो त नि।
ए बरार्ने काम भनेर कार्पेन्टरको बदनाम नगर। विदेशमा त कार्पेन्टरको सुरुवात भइ यसरी नै हुन्छ।
त्यही त, अब तिम्रो ट्रेनिङ सुरु। ल ल अब सुरु गरिहाल्ने फटाफट।
ल बढिया थियो।
सुरु गर्न सुरु।
आहा,
यता पनि लगाउने
बढाउनु त राम्रै बढाएर जस्तो छ।
बढ्छ नि, यसले त कल्याण गर्ला जस्तो छ।
घुमी घुमिकन है।
यो खुसियालीमा त ताली बजाउनै पर्यो नि। ल ल ल बजाउँ ल।
बजाउ बजाउ।
बस एकदम गुड गुड।
वाह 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 वाह, कस्तो राम्रो काम गरे, कस्तो राम्रो काम गरे, गुड।
पहिलेदेखि सिकायो कि क्या हो?
वाह दशरथ वाह, तिम्रो पहिलो कार्पेन्टरी कमालको छ।
वाह।
अब यसलाई पोख्त बनाउनको लागि तिमीले मेरो घरमा गएर पनि ट्रेनिङ लिनुपर्छ।
मेरो घरमा पनि जानुपर्छ।
ए दशरथजी, म त चा पिलाउँछु मेरो घरमा गयो भने।
म मात्रै किन छुट्याउने, मेरो घरमा पनि जानुपर्छ है। घरमा सफा गरेर श्रीमतीलाई दङ्ग पारिदिने है।
हो न?
पक्राउनु क्या लड्या?
अरे के भयो?
यहाँ भैरव भोकाइसक्यो, भैरवलाई खाजा खुवाउनु पर्दैन, त्यसै बिहोस हुने। पहिला खाजा बनाएर खुवाउने अनि बिहोस हुने।
होइन होइन, त्यो भाँडा समातेको अलिकति मिलेन। त्यो भाँडालाई गाग्री कम्मरमा राखे जस्तो कम्मरमा राखेर ल्याउन।
भाँडा माझ्नको लागि यसरी उसरी किन बोक्नु पऱ्यो के अरे?
यो मान्छेलाई विदेशमा गएर कसरी भाँडा माझ्नुपर्छ भन्ने तरिका नै थाहा रहेनछ।
अब तपाईँलाई थाहा रहेछ, तपाईँ माझ्नुहोस् न के अरे?
विदेश जाने तिमी कि बिष्ट सर?
त्यो त मै हुँ के अरे।
विदेशमा गएर भाँडा मस्काई मस्काई डलर कमाउने चाहिँ तिमी, अनि तिमीले नमाझेर कसले माझ्छ?
ल ल, ओ कमला म्याडमले भने जस्तो भाँडा समाते तिम्रो बाउको के जान्छ र?
मेरो बाबुको नाक जान्छ के अरे? बरु भोकै मरिन्छ, यस्तो काम चाहिँ गरिनँ। उहाँ स्वास्नी बिरामी हुँदा त यताको सिनको उता सारिन के अरे?
अनि श्रीमतीको लागि नगरे पनि डलरको लागि त केही गरेर देखाउनु पर्यो नि।
होइन, गफ धेरै भयो जस्तो छ। ल अब ट्रेनिङ सुरु। ल अब त्यो भाँडालाई कम्मरमा राखेर क्याटवक हिँडे जस्तो हिँड्दै हिँड्दै यो धारासम्म आउनुहोस् त।
अब म त विदेशमा त कार्पेन्टरको काम गर्न जान लाग्यो, मान्छेले भाँडा किन माझ्नु पऱ्यो के अरे?
आउनुहोस् आउनुहोस्
थाहा छ बाबा, थाहा छ, एउटै कुरा कति दोहोऱ्याइरहेको भनेको। ल एक्सन सुरु।
आउनुहोस् आउनुहोस्। ल ल ल। ओ
आहा, भन्नु नहुने नभने पनि नहुने, यस्तो जुठो भाँडो बोकेर हिँड्दा त स्वर्गीय आनन्द आउँछ होला।
अरे होइन,
के गर्नु, आफ्नो त किस्मतै खराब छ भने।
यो मान्छेले देशको नाम पक्कै राख्ने भयो ल।
आउनुहोस् आउनुहोस् आउनुहोस्। ल राख्नुहोस् त्यो भाँडालाई भुइँमा राखेर अब त्यो दुइटै हातले त्यो भाँडालाई फ्लाइङ किस दिनुहोस् त।
ओहो, अब सुरु, अब
विदेशमा त यो भाँडा माझेर खाने काम त ज्यादै गाह्रो होला जस्तो छ नि।
ल अब सुरु गरिहालौँ ल।
ल अब ट्रेनिङ सुरु। ल
दशरथ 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 दशरथ।
फुर्सद भए पो, फुर्सदै छैन। दिनभरि अफिसको काम गर्दा गर्दा हैरान भइसकेँ म त।
होइन के कुरा अरे हुन्, यसरी चुप लाएर बस्न पनि काम भन्छन् र म्याडम?
चुप लाग तिमी, राम्रोसँग पलिस लगाऊ, यताउता लतपत्याला नि फेरि।
म काठमा पालिस लाउने हिँडेको मान्छेलाई कहाँ हातमा पालिस लाउनु पर्यो त नि?
अरे तिमी त विदेश जान लागेको मान्छे, हेर विदेशमा गएर कहाँ कुन बेला के काम गर्नुपर्छ कसलाई के थाहा। त्यही भएर विदेश जाँदा सबै काम सिकिराख्नुपर्छ। अनि अर्को कुरा, तिमी जुन ठाउँमा काम गर्न जाँदैछौ त्यो ठाउँमा मालिक नभएर मालिक नै भइन् भने के गर्छौ तिमी? ल भन त भन।
त्यो त हो के रे।
ल लगाऊ, ल छिटो लाउ छिटो लाउ पलिस।
ओ दशरथ, त्यहाँ नेल पालिस लाउन सिद्धेपछि यहाँ मलाई जिउ मालिस गर्न हो, यहाँ कस्तो दुखिरहेको छ जिउ।
होइन विदेशमा काम गर्दा मालिस पनि गर्नुपर्छ कसो?
अब पालिस गर्न जाने मान्छेले मालिस गर्नु कुन चाहिँ गाह्रो कुरो भयो त?
ए बा, होइन विदेशमा काम गर्नुभन्दा त स्वदेशमा तालिम गर्नु नै गाह्रो भइछ। तिमी क्यार्न चिन्ता गर्छौ आमा, चिन्ता नगर न, म तिम्रो जग्गाको साटो सरा घडेरी किनिदिन्छु के रे। धत लाठी, विदेशमा गएर पैसा कमाएपछि म तेरो तिलहरीको साटो ठुलो नेक्लेस किनिदिन्छु के रे, चिन्ता नगर न। तिमीहरू हल्ला नगर न, पैसा कमाएपछि तिमीहरूलाई बोर्डिङ स्कुलमा पढाइदिन्छु नि। अहिले सरकारी स्कुलमा पढे के बिग्रिन्छ के रे? हेलो, को हर्के? होइन त कहाँ छस् के रे? अत्तो पत्तो छैन तेरो त। तँ त मसँगै उड्नुपर्ने होइन के रे? विदेश रे? होइन त कहिले उडिसे? हँ, मेरो भिसाको म्याद सक्यो रे, मेरो भिसाको म्याद सक्यो रे। ल
यो रात बिरात यो निन्द्रै खलबलिने गरी कसको फोन आएको यो?
म लुटिएँ, म बर्बाद भएँ। ए बा आमा, म लुटिएँ, तालिमको नाममा म लुटिएँ।
भन्नु नहुने, नभने पनि नहुने। अब यहाँको पिउन आउनुभन्दा अगाडि यसको भिसाको म्याद सिद्धिन्छ भन्ने हामीलाई के थाहा?
थुक्क यो पिउनको निमित्त नआए त्यसै गुमाउनु पर्यो।
त्यही त, अब त्यति मिठो खाजा कसले बनाएर खुवाउँछ हामीलाई?
मेरो त्यत्रो रास रास लुगा धोइदिन्थ्यो, अब कसले धोइदिन्छ हेर त।
होइन, हामीले तालिमको नाममा कतै ज्यादती त गरेनौँ?
के थाहा? तालिम भनेको सिङ पुच्छर थाहा छैन हामीलाई।
ए त्यो तेरो सिङ पुच्छर त हामीलाई थाहा छ नि। जबसम्म ऊ त्यो पिउन आउँदैन तबसम्म तैँले उसको पदमा बसेर काम गर्नुपर्छ।
त्यस्तो गाह्रो काम चाहिँ म गर्दिनँ, त्यस्तो गाह्रो काम गर्दिनँ। ल अरू त ठिक छ, ऊ त्यो भैरव सरलाई खुवाउनु कम गाह्रो छ।
के को गाह्रो? पहिला तैँले पनि यहीँ तालिम लिएको होइनस्?
अँ घर जग्गा धितो राखेर भिसा लिन आएको बिर्सिस?
अनि मेरो घरमा आएर ओभर टाइम गरेको बिर्सिस?
नाइ, म यी कुराहरू भुलेर पनि सम्झिन चाहन्न सर।
भक्ते भक्ते अलि छिटो बढार न, भोक लागिसक्यो यहाँ भैरवलाई। जा छिटो गएर खाजा बनाएर लिएर न।
नमस्कार नमस्कार।
दशरथ
अरे तिमी?
म थाहा छ म्याडम, मैले बारीको तल्लो पाटो बेचेर नि अर्को भिसा लिन्छु के अरे। अब यसपालि त कार्पेन्टर होइन, इलेक्ट्रिसियनमा जाँदैछु के अरे।
स्याबास दशरथ, तिमी त साह्रै भाग्यमानी रहेछौ। हेर ल, सबैभन्दा पहिला यो मेरो ऊन चाहिँ यति डल्लो पारिदिइहाल। लाउ न।
एकछिन कहाँ हुन्छन्, भोक लागिरहेछ। जाऊ जाऊ जाऊ, त्यहाँ भान्सामा गएर मासु सासु के के छ चट्ट बनाएर लिएर त खाजा। भोक लागिरहेको बेला खाजा खाउन पहिला।
ए दशरथजी, ल त यो खुसियालीमा आएको मिठा पान खुवाउनुहोस् त ल।
पख्नुहोस् न यादव सर, पख्नुहोस्, यहाँ मेरो यत्रो लुगा छ, श्रीमतीले मार्छिन्। लौ न यो धोएर झट्ट सुकाइदिइहाल्नु पर्यो। ल
सर, सबभन्दा पहिला यो समात्नु,
यो सब के हो?
इलेक्ट्रिसियनको तालिम।
इलेक्ट्रिसियनको तालिम।
घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण।